यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। धेरै भूमिका नबाँधिकन म भन्न चाहन्छु, 2076 सालमा हरितालिका तीज र ऋषि पञ्चमीका दिन गणेशजीको यानि कि गणेश चतुर्थी परेको छ, गणेश चतुर्थी परेको छ तीजको दिन, यानि कि 16 गते भदौ 16 गते सोमबार गणेश चतुर्थी परेको छ। 17 गते यानि कि 3 तारिकका दिन मंगलबार मंगल चतुर्थी रहेको छ। अलमल्ल पर्नुभयो, धेरैले कमेन्ट गरिराख्नु भएको थियो चाहिँ त्यो हरितालिकाको तीजको भिडियोमा, अलमल्ल गर्नु पर्दैन। अब बुझ्नुहोस्, गणेश चतुर्थी र मंगल चतुर्थी भनेको के हो भनेर भन्दा भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी भनेको गणेश चतुर्थी हो। किन? यो दिन गणेश भगवानको जन्म भएको थियो महापार्वतीको शरीरबाट। यसै कारणले गर्दा भाद्र महिना शुक्ल पक्ष चौथी मंगलबारमा गणेशजीको जन्म भयो कैलाश दरबारमा। आजको दिन गणेशजीको जन्मको दिन हो, विशेष उत्सव मनाउने दिन हो। अब मंगल चतुर्थी भनेको के हो भन्दा मंगल चतुर्थी भनेको मंगलबारको व्रत प्रारम्भ गर्ने, मंगलबारको व्रत सम्पन्न गर्ने दिनलाई मंगल चतुर्थी व्रत भनिन्छ। अब कुरो बुझ्नुभयो यहाँहरूले। हो, यसो भएको हुनाले अलमल्ल पर्ने कुरै भएन। मंगल चतुर्थीमा, गणेश चतुर्थीमा गणेशजीको उत्सव मनाउने, त्यो दिन जन्मदिन हो। तपाईँहरूको जन्मदिन हो जस्तै भगवानको पनि त्यो दिन जन्मदिन हो। अब जन्मदिनमा भगवानलाई खुसी बनाउने। अब भोलिपल्ट फेरि मंगल चतुर्थी हो। जस्तो मंगलबारको व्रत बस्नेहरूले नित्य मंगलबारको जुन व्रत बस्नुहुन्थ्यो त्यो पनि बस्नु नै पर्यो र गणेश चतुर्थीको पूजा अर्चना पनि गर्नु पर्यो। साथमा यहाँहरूले भक्तिपूर्वक पूजा आजा व्रत उपवास पनि आफ्नो श्रद्धाका साथमा गर्न सक्नुहुनेछ। सर्वप्रथम त तीजको व्रत पनि यहाँ छ, पञ्चमीको पनि व्रत छ, तर भिन्दै कसैले चाहिँ तीजको व्रत र पञ्चमीको व्रत नलिनेहरूको लागि म भन्न चाहन्छु, आजको दिन विघ्नहर्ता भगवान श्री गणेशको श्रद्धापूर्वक भक्तिपूर्वक गणेश चतुर्थीका दिन, मंगल चतुर्थीका दिन पूजा अर्चना गरिन्छ। किनभने देवताहरूमा अग्रपूज्य भगवान गणेशको पूजा अर्चना आराधनाले विघ्न बाधा अवरोध हटाएर सौभाग्य सुख शान्ति समृद्धि प्रदान गरिदिनुहुन्छ भन्ने हामीमा विश्वास रहेको छ। गणेश पूजन गर्दाखेरि गणेशजीको प्रतिमा, गणेशजीको फोटा, गणेशजीको मूर्ति जे हुन्छ गणेशजीले अगाडि राख्नु पर्दछ। गणेशजीको फोटालाई शुद्ध बनाउने र आफूले स्नान गरिसके पछाडि गणेशजीलाई मनपर्ने सामग्रीहरू पूजा गर्नुभन्दा अगाडि तयार पार्नु पर्दछ। जस्तो दुबो गणेशजीको लागि अति प्रिय छ, शमीको पत्र प्रिय छ, कुमकुम प्रिय छ, हैन। यस्तै गरेर गणेशजीलाई अबिर मनपर्छ, गणेशजीलाई अक्षता मनपर्छ, गणेशजीलाई सिन्दुर मनपर्छ, राता फुलहरू भए, लड्डुहरू भए, दुबोको मालाहरू पनि बनाएर गणेशजीलाई लगाइदिन सक्नुहुनेछ। धूप दीप नैवेद्य पनि यहाँहरूले अर्पण गर्न सक्नुहुनेछ। गणपति भगवानलाई विधिपूर्वक पूजा गर्ने, धूप दीप नैवेद्य गरेर सारा लड्डुहरू भोग लगाएर पूजा अर्चना गर्ने, आफ्नो व्रत बस्ने कुरो यही हो। र गणेशजीको पूजन सरलतम विधिले भनेको यही हो। चन्दन अक्षता फुल धुबो 11वटा, 21वटा, 108वटा दुबो जति हुन्छ अत्यधिक धेरै चढाउनु होला। ओम गं गणपतये नमः भनेर गणेशजीलाई धुबो चढाउनु होला। ओम गणेशाय नमः भनेर फुल चढाउने, ओम गणेशाय नमः भनेर सिन्दुर चढाउने। गणेशजीको नाम लिनाले भगवान गणपति प्रसन्न हुनुहुनेछ र सबै मनोकामनाहरू परिपूर्ण गरिदिनुहुन्छ गणेश भगवानले। त्यस पछाडि अन्तिममा गएर धूप दीप गरेर सानो आरती गरेर गणेशजीलाई आरती देखाइदिनुहोस्। 21 सुते बाती तपाईहरुले आज दियो बाल्न सक्नुहुन्छ गणेशजीको विधिपूर्वक व्रत उपवास गर्नेहरूले, यानि कि मंगल चतुर्थी, गणेश चतुर्थी दुवैका दिनहरूमा। अरू दिनभन्दा केही दिन दियो अलिकति धेरै बढोस् र त्यस पछाडि एकछिन गणेशजीको अगाडि, मन्दिरको अगाडि, मूर्तिको अगाडि, आफ्ना इष्ट गणेशको अगाडि बसेर मन्त्र जाप गर्नुहोस्। ओम गणेशाय नमः, ओम गणपतये नमः। द्वादश नामहरू पनि रहेका छन् गणेशका। ओम चतुराय नमः, ओम गम गजाननाय नमः, ओम विघ्नराजाय नमः, ओम गम गणपतये नमः भनेर तपाईहरुले मन्त्र उच्चारण गर्न सक्नुहुनेछ। र यसरी पञ्चामृतदेखि लिएर दुध, दही, घिउ सबैले पनि आज गणेशजीका प्रतिमाहरूलाई विशेष प्रकारले पूजा अर्चना गर्न सक्नुहुनेछ। मंगल चतुर्थी र गणेश चतुर्थीको दिनमा गणेशाय नमः, गं गणपतये नमः यिनै मन्त्रहरूले आफ्नो श्रद्धा भक्तिपूर्वक अर्पण गर्नुपर्दछ। अब यहाँहरूले बुझ्नुभयो, यहाँहरूको शङ्काको समाधान भयो। गणेश चतुर्थी भनेको गणेशजीको जन्म, मंगल चतुर्थी भनेको मंगलबारका दिन चतुर्थी तिथि पर्यो भने विशेष भगवानको उत्सव, यसरी हामीले लिनुपर्दछ। दर्शक महानुभावहरू, यहाँहरूलाई मैले आज हरितालिकाको तीजको दिन र ऋषि पञ्चमीको दिन, हरितालिका तीजको दिन गणेश चतुर्थी र ऋषि पञ्चमीका दिन मंगल चतुर्थीको व्रतमा गणेशजीको पूजा अर्चना गर्ने सरलतम विधिहरू यहाँहरूलाई बताएँ। यसका साथ सँगै रहनुहोला, म पनि तपाईँहरूको साथमा रहनेछु। जय श्री राधे, जय श्री कृष्ण।